सार्वजनिक खर्चको उपयोगिता र सेवा सुधारको विषय पनि आजका दिन उत्तिकै महत्त्वपूर्ण छ। यो विषय नागरिकको दैनिकी, राज्यप्रतिको विश्वास र लोकतन्त्रको प्रभावकारितासँग पनि प्रत्यक्ष जोडिएको छ। राज्यले नागरिकबाट सङ्कलन गरेको कर, शुल्क र अन्तर्राष्ट्रिय सहायता मार्फत सङ्कलन गरेको स्रोत सार्वजनिक खर्चका रूपमा शिक्षा, स्वास्थ्य, पूर्वाधार, सामाजिक सुरक्षा र प्रशासनिक खर्च सेवामा लगानी गर्दछ। तर हामीलाई नागरिकले गर्ने प्रश्न के हो भने हामीले गरेको सार्वजनिक खर्चको नागरिकले अनुभूति गर्ने गुणस्तरीय सेवा प्रदान गरिरहेको छ वा छैन। आज पनि शिक्षाको गुणस्तरमा प्रश्न उठिरहेको छ। अस्पताल छन् तर सेवा पहुँच र उपचार प्रभावकारी छ वा छैन भन्ने प्रश्न सबैको अगाडि आउने गरेको छ। विभिन्न गुनासोहरू रहेका पनि छन्। सडक बनेका छन् तर दीर्घकालीन टिकाउपनमा जहिले पनि प्रश्न उठिराखेको अवस्था छ। यसले के सङ्केत गर्दछ भनेर भन्दा केवल खर्चको अभाव होइन, खर्चको उपयोगिता र गुणस्तरको अभाव भइराखेको छ। सार्वजनिक खर्चको दुरुपयोग भएन, सदुपयोग भएन वा आर्थिक सुशासन कायम हुन सकेन भने गुनासोको प्रतिबिम्ब पनि यसै भदौ 23 गतेको जेनजी आन्दोलन त्यसैको चाहिँ नि परिणाम हो जस्तो मैले महसुस गरेको छु। तथापि हामीसँग कम समय छ। आगामी चुनावसम्म हामी जसरी भए पनि एउटा सकारात्मक स्तरसम्ममा हामीले ल्याउनै पर्ने र हामीहरूले चुनाव पश्चात, यो निर्वाचन पश्चात आउने जनप्रतिनिधिलाई हामीले एउटा सकारात्मक प्रकृतिको उपलब्धता प्राप्त गर्न सक्ने प्रकृतिको एउटा वातावरण हस्तान्तरण गर्न पाउनु नै हाम्रो लागि एउटा सुखद अनुभूतिको समय हुनेछ। म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, निर्वाचनको समयमा यहाँहरूले यस्ता जनप्रतिनिधिहरूलाई पठाइदिनु होला हाम्रो चाहिँ कानुन निर्माण गर्ने ठाउँमा र सरकार बनाउने ठाउँमा, जसले विज्ञको कुरालाई सुन्ने गरोस्, आफै विज्ञ कुर्सीमा बसेपछि मात्रै विज्ञ बन्ने काम छोडिदियोस्। सार्वजनिक खर्चको पहिलो चुनौती प्राथमिकता निर्धारण हो। हाम्रो बजेट विशेषता राष्ट्रका आवश्यकता र प्राथमिकता र पुँजी निर्माण, रोजगारी सिर्जना गर्ने भन्दा पनि अल्पकालीन राजनैतिक लाभमा केन्द्रित हुने गरेको हाम्रो अनुभव रहेको कुरा मैले अहिले भनिसकेको छु। अहिलेको सरकारले त्यस्तो खालको बजेट कार्यक्रम पहिचान गरी रोका राखेको भए पनि भएको यहाँहरूलाई जानकारी नै छ। त्यसरी रोका राख्दाखेरिको अवस्थामा केही गुनासाहरू आइराखेको अवस्थाहरू छ। बिस्तारै सरकारले त्यसलाई सम्बोधन गर्दै जाने प्रतिबद्धता पनि जाहेर गरेको छ। हाम्रो दोस्रो चुनौती जवाबदेहिता र पारदर्शिता हो। सार्वजनिक खर्चको प्रत्येक रुपियाँ कहाँ, कसरी र कस्तो परिणाममा का लागि खर्च भयो भन्ने जानकारी नागरिकसम्म पुग्नुपर्ने र पुर्याउनु पर्ने हाम्रो जिम्मेवारी हो। खर्चमा पारदर्शिता हुनुपर्छ, त्यसको उपयोगबाट हुने उपलब्धि नागरिकले अनुभूति गरेको हुनुपर्दछ। र तेस्रो चुनौती भनेर भनेको सेवा प्रवाहमा सुधार नगरी गरिने खर्च हो। डिजिटल प्रविधिको प्रयोग, प्रक्रिया सहजीकरण, सरलीकरण र जनशक्तिको क्षमता अभिवृद्धि नगरी केवल बजेट बढाउँदा अपेक्षित परिणाम आउँदैन।